अब यसलाई सोल्युसन पार्ट अथवा कति के के हेर्न सकिन्छ भएन भने अल्जेब्राको सिक्वेन्सहरू क्रिएट गर्ने कुरा पनि म कन्सेप्टको रूपमा जोड्छु। अब एउटा फाइलै चाहिँ यही सेटको अथवा केहीको एउटा बनाऊँ आज, त्यसपछि अनि अरू फर्दर हुन सक्ने कुराको कन्सेप्ट जोड्ने कुरा त जोडौँला। मैले दुई तिनवटा बटमका कुरा अनि सिक्वेन्सका कुरा पनि कन्सेप्ट चाहिँ जोडिराख्नुपर्छ कि भन्ने चाहिँ लागेको छ। अब कति भ्याइन्छ। अब यहाँ चाहिँ अब यो फाइलहरू पनि बनाउँदाखेरि मेरो स्क्रिन आएको छ नि?
आइरहेको छ।
यहाँ चाहिँ मैले यहाँ अघि एकछिन बसेर यो भर्खर बनाएको, यसलाई त्यत्रो फुल त छैन।
Recording in progress.
जस्तो यसमा चाहिँ मैले के गरेको छु भने यहीँ टच गर्दाखेरि, यसो गर्दाखेरि यसलाई एकचोटि गर्दा यो कलर आउँछ, अर्कोचोटि गर्दा आउँछ, हट्छ होइन। यसो गरेर पनि यसको कन्सेप्ट देखाउन सकिन्छ। अब यो यसैलाई एउटा फाइल त यो एउटा कन्सेप्चुअल फाइल बन्छ, तर हजुरहरूले चाहिँ अब यसलाई यसमा बसेर काम गर्दा चाहिँ जस्तै यही प्रकृतिको चिजको कन्सेप्ट चाहिँ के केमा लगाउन सकिन्छ भनेर म्याथ रिलेटेड भएर चाहिँ बुझ्नुभयो भने अलिक सजिलो हुन्छ। अब हामी यसलाई यही मेथडै गर्नुपर्छ भन्ने पनि छैन, यसलाई गर्दै जाउँ, हामी कतिसम्म अघि बढाउन सकिन्छ त्यो अनुसारको म अगाडि बढाउँछु। अब यही यति जानिसकेपछि यसरी तिनवटामा पनि सेम मोडलको गर्न सकिहालिन्छ, एउटै हो, केही फरक पर्दैन यसरी। अब त्यो र यो फाइल चाहिँ अलिकति फरक तरिकाले छ। जस्तो यहाँ ए इन्टरसेक्सन बी आयो भने त्यतिमा चाहिँ कलर गरिएर यसरी चेक गर्दाखेरि चाहिँ करेक्ट हो कि यसरी पनि बनाउन सकिन्छ। तर अब योसम्म पुग्न त अलिकति लामो नै कोडिङ लाग्छ। अब यसमा चाहिँ हजुरहरूले हिजो अस्ति एन्सरको बारेमा, राइट रङको बारेमा जोडिएको थियो, तिनै कुरा टेक्स्टमा आउँछ, यो कुरा अलिक फरक हुन्छ, त्यसरी जान्छ। र अहिले हामी चाहिँ एट फर्स्टमा चाहिँ यो एउटा सिम्पल दुईवटाको बनाऊँ, त्यसपछि कति कन्सेप्ट जोड्न सकिन्छ अनि अघि बढौँ। ल, एउटा नयाँ फाइल खोलौँ सबैले। अब यसको लागि चाहिँ हामीले सेटमा इनइक्वालिटी सर्कलबाटै डिफाइन गरेर जाने हो। त्यसो गर्दा सुरुमै हामी इनइक्वालिटिज बनाउनतिर थाल्यौँ, जुन चाहिँ सर्कल बेसमा रहने गरेको। म अलिकति फन्ट पनि बढाउँछु, इनपुटमा अलिक देखिँदैन होला भनेर। ल, 20मा राखेर गर्छु। ल, इनपुटमा जाउँ सबैभन्दा पहिला। यहाँबाट काम सुरु गरौँ। प्रायः यहाँ सबै इनपुटकै कुराहरू आउँछ। ल, यसमा अब एउटा सर्कल बनाउँ सुरुमा। अब सर्कल चाहिँ कति रेडियसको हुन्छ भन्ने कुरा। अब यहाँ चाहिँ इनइक्वालिटिज बनाउँदा अब हामीले यता माथि सर्कलबाट गयौँ भने सिम्पल सर्कल मात्रै बन्छ। त्यसो गर्दा इनपुटबाटै लेसर इक्वल टूको युज गरेर बढाउँ। यहाँ सरहरूले यो त कुन सरले हो अस्ति गर्नु पनि भएको थियो भन्ने बुझिरहेको छु। टाइप गरौँ त एक्स स्क्वायर प्लस सर्कलको इक्वेसन टाइप गर्ने हो हामीले, x square plus y square, अल्टरसँग 2 थिचिदिनु भयो भने स्क्वायर आउँछ आफै। अनि यो अल्टरसँग यो लेस देन साइन थिचिदिनु भयो भने लेसर इक्वल टु पनि आइहाल्छ। अब कति रेडियसको सर्कल हामीलाई यहाँ एप्रोप्रिएट हुन्छ हाम्रो फाइलमा, त्यो अनुसारको यहाँ क्रिएट गर्दा हुन्छ। सुरुमा अब देखाउने अलिक ठुलै 9 गर्दा कत्रो हुन्छ, 9 को गरे पनि भयो,
आज के पढ्ने सर, हामी के पढ्दैछौँ?
16 को गरे नि हुन्छ। सर मैले अघि अगाडि डेमो फाइल देखाएको हेर्नु भएन?
म यहाँ मिडियनमा बिजी भएर चाहिँ नदेखाएको सर।
ए, हामी सेटको पढ्दैछौँ सर आज।
ए हजुर।
ल, तर यो सेटसँग पढ्दै गर्दा सेटको एउटा फाइल बनाए पनि हजुरहरूले एडभान्स कमान्डहरूको युज गर्ने कुरा पनि म त्यहाँ सँगै एड गर्ने कुरा सोचिरहेको छु। त्यसो गर्दा एउटा सेटको फाइल बन्छ र अरू जियोजेब्रामा अन्त काम गर्न हजुरहरूले कन्सेप्टलाई चाहिँ डेभलप गर्न सक्नुहुन्छ भन्ने तरिकाले यहाँ गरिरहेको छु। अलि ठुलै हो भने 16, नभए 9 सम्मको 3 रेडियस हुने भनेको 9 को राखौँ न सबैले। ल, x square plus y square less equal to 9। ल, यसलाई मैले इन्टर गरेँ। यसलाई कलरहरू भरे मिलाउँला, अहिले यति नै राखौँ। अब यसैमा अलि फरक हुने गरी अब यहाँ इन्टरसेक्सन हुनको लागि त अब हामीले यो यहाँ हेर्नुहोस् है, यसको अहिले सेन्टर चाहिँ 0 0 छ, किन भन्दा हाम्रो x minus h plus को whole square plus y minus k को whole square equals to r स्क्वायरको मोडलमा हामीले सर्कलको इक्वेसन इनपुट गर्दैछौँ। त्यसो हुँदाखेरि अब अर्को यसलाई इन्टरसेक्सन राम्रो हुनको लागि चाहिँ सेन्टर कहाँ हुँदा हुन्छ होला त भन्दा सेन्टर सपोज यो 3 मा भयो भने हैन, अब सेन्टर चाहिँ हामीले यहाँ भएको यसरी अर्को सर्कल यहाँ क्रिएट गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ भनेर 3 सेन्टर हुने सर्कलको इक्वेसन डेभलप गरौँ। अब हामी यहाँ इनपुटमै गएर के हान्न सकिएला त्यसको लागि ब्राकेट ल्याउँ, x minus 3 गरिदिउँ, ब्राकेट बाहिर निस्केर स्क्वायर प्लस अनि y को चाहिँ स्क्वायर, y चाहिँ 0 नै होस् त्यहीँ होस् भन्ने हो। यो चाहिँ 3, 0 मा सेन्टर हुने सर्कलको इक्वेसन हामीले इनपुट गर्न आँट्दैछौँ भन्ने हो। अनि अल्ट्रा लेस हान्यो भने लेसर इक्वल टु आइहाल्यो। अब हामीले बराबर सर्कल बनाउनु त यसको नि 9 नै राख्नु पर्यो। यसरी इनपुट गर्न सकियो। मैले यसलाई नि इन्टर गरेँ। हुँदैछ नि सरहरू, यहाँसम्म त केही छैन नि त्यस्तो? ल ठिक छ, ठिकै छ भन्ने लाग्यो। अब यसपछि हामीले अब यहाँ चाहिँ हामी किन यसरी गरिरहेका छौँ भन्ने नि मैले जोडेँ अलिकति। हामी चाहिँ अब कलर गर्दै गर्दै देखाएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ कन्सेप्टको कुरा जोड्नको लागि, एरिया देखाउनको लागि कलर गर्नलाई यसो हो, नभए त सिम्पल सर्कल बनाएर भ्यालु गर्दा नि हुन्छ, सोल्युसनमा त टेन्सन हुँदैन। यो कन्सेप्चुअलको लागि यो भयो। अब यसमा सजिलोको लागि एउटा के काम गरौँ भने अब यहाँ जे जे हामीले यो इनइक्वालिटी चाहिँ हान्यौँ यिनीहरूलाई लुकाउँ र यही इक्वेसन हानेर बनाइदिउँ अर्को यहाँ सर्कल। यो चाहिँ मैले प्याटर्न बनाउनलाई खोजेको। अब यसलाई कसरी काम गर्ने भन्ने कुरा हुन्छ, त्यही अनुसार गए पनि हुन्छ। अहिले चाहिँ म फेरि इनपुटमै गएर ड्रप डाउन एरोबाट अघिको इक्वेसन यहाँ ल्याएँ र यो इनइक्वालिटिजको साइनलाई चाहिँ इक्वल साइन मात्रै हान्ने। यो नबनाउँदा नै हुन्थ्यो, तर मैले अलिकति सबै कुरा त्यहाँ राम्रो हुने गरी बनाउन खोजेको मात्रै हो। यसलाई नि इन्टर गर्ने, यो चाहिँ इक्वेसनमा आयो है। अब फेरि त्यही ड्रप डाउनमा अर्को सर्कल थियो, त्यसको इनइक्वालिटी यो टाइप गर्नको झन्झटले यसरी युज गरेको, अर्को नि इक्वल ल्याएर यसो गर्ने, यो दुईवटा इक्वेसन आयो सर्कलको। म यसलाई सो लेभल गरिदिनु पर्यो, यसले डिस्टर्ब गर्यो। ल, यो अघिको इनइक्वालिटी छ त्यो उत्रै ती हो, तर यसलाई चाहिँ मैले यसरी यताबाट ब्लू बटनले हाइड गर्ने र अहिले चाहिँ सर्कल मात्रै राखेँ। अब यसपछि हामी अब यहाँनिर अब हामीले हेर्नुहोस् है, एउटा म यहाँ एनोटेट गर्छु पहिला। हामीले यहाँनिर यसरी रेक्टेङ्गल मात्रै बनाएर यसको यु देखाउन चाह्यौँ भने त यसलाई त यो बाहिर भरे यति मात्रै कलर गर्ने भाग गर्ने भाग त हुँदैन। त्यसैले यहाँ कलर चाहिँ डिफाइन गर्नलाई हामी खालि इनइक्वालिटिजकै कन्सेप्टबाट यहाँ जान्छौँ। त्यसैले यो पनि हामी इनइक्वालिटिजकै कन्सेप्टबाट बनाउँछौँ, सिम्पल रेक्टेङ्गल ल्याउँदैनौँ यहाँनिर अहिले। त्यसको लागि पनि हामी इनपुटमै जाँदैछौँ। अब यहाँ इनपुटमा अब सरहरूले हेर्नुहोस् त, यहाँनिर हामीले के बुझ्नु पर्यो भने यसको इनइक्वालिटिजको बाउन्ड्री चाहिँ चारतिरबाट कति कति हुनुपर्छ त भन्ने कुरा हामीले यहाँ बुझौँ। पहिला पहिला म्याथ बुझौँ, त्यसपछि हजुरहरूले आफै बुझ्न सकिहाल्नुहुन्छ। अब कहाँ कतिबाट बनाउँ भन्दा अहिले जस्तो यतिको रेक्टेङ्गल हामीले यतिबाट बनाउन चाह्यौँ भने के गर्नु पर्यो त इनइक्वालिटिज भन्दा एक्सको भ्यालु कतिदेखि कतिको भित्रमा हुनु पर्यो? -4देखि यता कति, ल 7 नै लिउँ, -4देखि 7।
रेक्टेङ्गल के गरी बनाउने सर?
होइन, यसको यही बनाउनको लागि म कन्सेप्ट भन्दैछु सर, सुन्नुहोस् है त। यो मैले जुन रेड एनोटेट गरेर यहाँ ल्याएको छु, यो रेक्टेङ्गल बनाउनु पर्यो भने नि यो रेक्टेङ्गल पनि हामी इनइक्वालिटिजकै कन्सेप्टबाट बनाउँदैछौँ। त्यसैले यो अब यो हेर्नु त, एक्स एक्सिस र वाइ एक्सिसको रेस्पेक्टमा न हामीले इनइक्वालिटिज बनाउने हो। त्यसो गर्दा एक्स एक्सिस यता छ लेफ्टपट्टि -4, राइटपट्टि 7सम्म एक्सको भ्यालु, अनि वाइतिर तल -3.5, यहाँनिर -3.5 अथवा अलि तलै लिन्छु भन्दा नि भयो, यो यत्रै पर्छ भन्ने छैन। माथि चाहिँ 4सम्म भनेर लिनु पर्यो। यसलाई चाहिँ हामी यहाँ इनइक्वालिटिजको रूपमा टाइप गर्छौँ। अब यति कन्सेप्ट बुझाउनको लागि मैले यो एनोटेटलाई क्लियर गरेर अब हामी यो इनपुटमा जाउँ। ल टाइप गर्न रेडी हौँ। यहाँनिर के इनपुट गरौँ त भन्दा पहिला एक्स एक्सिसको, ल एक्स एक्सिस मिनिमम कति? -4 अथवा ल त्यसो भने यहाँ टाइपै गरौँ -4।
Is less equal to x.
हजुर, lesser equals to x lesser equal to maximum कति? 7 अथवा 6.5 कति लिने हो?
5।
ल मैले नि सरले भने जस्तै 6.5 नै राखिदिएँ। अब यो त दुईतिर त भयो, अब तल र माथिको बाउन्ड्री पनि फेरि अर्को टाइप गरेर ल्याए नि हुन्छ, तर हामी एउटैमा बनाउँछौँ है। त्यसैले यहाँ चाहिँ हामी एन्ड टाइप गर्छौँ। अब एन्ड भनेको यहाँनिर हजुरहरूले योमा गएर अघि मेमले पनि गर्नुभएको छ, यो साइन एन्डको यो साइन ल्याउनु भए नि हुन्छ, यो क्लिक गरेर यो साइन ल्याए पनि भयो, अथवा त्यसरी अब त्यता इन्सर्ट गर्दिनँ म त टाइपमै छु भन्ने लाग्यो भने यो सिफ्ट 7 चाहिँ दुईचोटि थिच्दै पनि यसले एन्डको काम गर्छ। अब किन एन्ड गरेको त भन्दा अब वाइको पनि त्यसरी नै हान्छौँ हामी। अब पहिला माइनस अनि प्लस, किन भन्दा मिनिमम अनि म्याक्सिमम गऱ्यो भने चाहिँ त्यहाँ इनइक्वालिटी सरल बन्ने हुन्छ। त्यसैले मिनिमम 3.5 माइनस 3.5 छ, माइनस 3.5, अब फेरि लेसर इक्वल टु why, यो चाहिँ वाइको भ्यालु, तल एउटा लाइन आइगयो। अब फेरि लेसर इक्वल टु वाइको म्याक्सिमम भ्यालु भनेको माथि 4मा अथवा 3.5मै गर्दै नि भयो। अब यो चाहिँ कति ठुलो रेक्टेङ्गल कति बाहिरसम्म बनाउने भन्ने अनुसार हुन्छ, त्यसले त केही फरक पर्दैन। भरे अलिक उपयुक्त लागेन भने एडिटमा गएर चेन्जै गर्न नि सकिन्छ। त्यसैले अहिले चाहिँ मैले नि 3.5 मात्रै लेखिदिएँ। हेर्नु त त्यहाँ एउटा बाउन्ड्री रेक्टेङ्गलको इनइक्वालिटी चाहिँ आयो। ल सायद यो बुझ्नुभयो होला, मैले इन्टर गरेँ। ल भएन भने यता अल्जेब्रामा पनि हेर्दै गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु त हामीले सिफ्ट 7 दुईचोटि थिचेर एन्ड हालेको थियौँ, उसले आउटपुट चाहिँ हेर्नु त यहाँनिर उसैको साइन दिएकै छ, उसले आफै जेनेरेट गरिहाल्यो। अब यहाँनिर एउटा कुरो चाहिँ के पर्छ भने यो चाहिँ अब हाम्रो बाउन्ड्री त अब मिलाउनु पर्यो क्या यसको समाधान अनुसार। यो त अब इनइक्वालिटीको लाइन त हेर्नु त कहाँदेखि कहाँसम्म यो सबै गयो। अब यस्तो त हामीलाई असौदिलो भयो। त्यसो हुँदा अब अल्जेब्रैबाट यसलाई यसरी सिलेक्ट गरेर यो कलरमा गएर चाहिँ कलरको ओपासिटी चाहिँ, सरी लाइनको ओपासिटी चाहिँ 0 बनाइदिउँ भने त्यो बाहिरको लाइन देखिँदैन। अब कलरको ओपासिटी चाहिँ नघटाउँ, किन भन्दा हामीलाई कलर चाहिने नै हो, ठिक्कको राखिराखौँ, जति छ त्यति नै हुँदा नै हुन्छ। अब कलर सलर चेन्ज गर्ने, अर्को म रेड बनाउँछु भन्ने लाग्यो भने पनि सकिहालिन्छ। अहिले चाहिँ त्यसलाई होल्ड गर्दै जाउँ। अब यो त रह्यो। अब हेर्नुहोस् है, यो कलर चाहिँ अब हामीले किन ल्याएको त भन्दाखेरि यो चाहिँ भरे हामीले स्याडो बनाउनको लागि चाहिँ हो, नभए त हामीलाई त फेरि रेक्टेङ्गल त देखिनु नै पर्छ। यो इनइक्वालिटीसम्म भयो सरहरू, यतिसम्म लाइनसम्म हट्यो सबैको?
भयो सर।
ल, अब त्यसो हो भने यो त भरे हामीले कलर देखाउने हटाउनको लागि मात्रै चाहियो, यसरी आइरह्यो भने त यसले त डिस्टर्ब गर्यो। त्यसो भए ल्याउन चाहिँ यहाँ हामीले सिम्पल रेक्टेङ्गल नै ल्याउने हो, तर यसको भर्टेक्समा अब यिनीहरूको भर्टेक्स निकालिदिउँ त सरहरू। यहाँ भर्टेक्स, यिनीहरूको भर्टेक्स कसरी निकालौँ भने इनपुटमै गएर भर्टेक्स भिआरटी यहाँ हान्ने बित्तिकै हेर्नुहोस् त, vertex conic, vertex inequalities, vertex polygon यसरी आयो। हामी चाहिँ इनइक्वालिटिजको भर्टेक्स गर्दैछौँ। अब हाम्रो इनइक्वालिटिज कुन हो? यी अहिले आएको यहाँ हेर्नुहोस् त, यी सी हो। इनइक्वालिटिजमा सी टाइप गरिदिनुहोस् त, ए भर्टेक्स आफै आइहाल्छन् हेर्नुहोस् त छेउछेउमा। अब यसलाई नै इन्टर गरिदिउँ। यसले अब धेरै देखायो, यीहरू एबिसिडी एफहरू के के देखायो। अब यिनीहरूलाई हामीले हटाइदिए पनि हुन्छ। यो अब्जेक्ट टाइपमा राखेँ मैले, अनि यी पोइन्टहरू अहिले लुकाइदिए पनि हुन्छ। अब यो चाहिँ किन यसो गर्दैछौँ भने यो इनइक्वालिटिजलाई हामी फेरि लुकाउँछौँ, यो त भरे मात्रै देखाउने हो, अहिले होइन। त्यसैले भरे देखाउन हामीले यसरी लुकाउँदाखेरि त अब यहाँ त सिम्पल रेक्टेङ्गलभित्र सर्कल त देखिरहोस् भन्ने कन्सेप्टको लागि बनाउन खोजेको हो। त्यसैले यो इनइक्वालिटिजलाई अब लुकाइदिउँ भने पनि यी भर्टेक्समा जोडेर हामीले रेक्टेङ्गल अब फ्रिली रेक्टेङ्गल क्रिएट गर्न सक्यौँ। ल, यति यो इनइक्वालिटिजको ब्लू बटन मैले हटाइदिएँ अनि यी भर्टेक्स आयो। अब यो एबिसिडिईलाई जोडेर एउटा पोलिगन बनाइदिउँ। टुलमै जाउँ, यहाँ सजिलो पोलिगनमा जाउँ र जता जताबाट जोडे नै हुन्छ। बीबाट सी जोडेँ मैले, सीबाट ई जोडेँ, ईबाट डी जोडेँ, डीबाट यहाँ बी जोडिदिएँ। ल, मैले यो सेगमेन्ट यसरी अब्जेक्ट टाइपमा गरेपछि यो प्रत्येकलाई सिलेक्ट गर्नु पर्दैन। यता हेर्नुहोस् त अल्जेब्रामा यो सेगमेन्टलाई टक्क क्लिक गरेपछि सेगमेन्ट जति हाइलाइट भइहाल्छ। राइट क्लिक गरेर सो लेभल गरिदिनु भयो भने त्यसका लेभलहरू जान्छन्। अब यो क्वाड्रिलेटरलाई हाइलाइट गरेर हेर्नुहोस् है अल्जेब्रामा क्वाड्रिलेटरलाई हाइलाइट गरेर यसको कलर, यो लाइन, यो कलरको ओपासिटी 0 राखिदिउँ, हामीलाई कलर चाहिएन। लाइनलाई अलिक मोटो बनाउन नि सक्नुहुन्छ र कलर चाहिँ अब यो अलिक ब्ल्याक बनाइदिउँ। ल, यसरी हाम्रो अब चाहिँ अब हामीले यो ग्राफको सहायता अब पर्दैन हामीलाई, त्यसैले टक्क हटाएर अलिक क्लियरमा यसरी काम गरे नि हुन्छ। यो पोइन्टलाई यसरी क्लिक गरेर राइट क्लिक गरेर सबैलाई एकैचोटि सो लेभल गरिदिनु भयो भने पनि यिनीहरू हट्छन्। यसरी अब्जेक्टै हटाइदिए नि भयो। अब त यसरी पोइन्ट नै, किन पोइन्ट जोडिएको नि परेन नि त। अब फर्दर अब वानली ए इन्टरसेक्सन देखाउन सिम्पल कोड मात्रै बाँकी छ। हामीले लगभग वर्किङ प्रोसेसको काम यहाँ सकेको छ। यतिसम्म भयो भएन भन्ने कुरो छ। अब्जेक्ट टाइपमा राख्नु होला। इनइक्वालिटिज जति देखाएकोलाई हामीले लुकाएको छौँ है अहिलेसम्म। यो इनइक्वालिटिजलाई चाहिँ यसरी लुकाएको छौँ हामीले।
हामीले अहिले सो गरेको भनेको क्वाड्रिलेटरल र इक्वेसन 1 र इक्वेसन 2 सर्कलको इक्वेसन मात्रै हो।
सर, मेरो त्यो पोइन्टहरू हटेन त।
यहाँ गएर ब्लू बटन हटाइदिनु न सर, अनि यता क्लिक गरेर यता मुभमा भएको हुनु पर्यो माउस। भयो सर, अघि बढौँ।
भयो सर।
ल, अब त्यसो हो भने अब हामी अब चाहिँ यो यसको एरिया काउन्ट गरौँ। अब बनाउँ हामी। अब बनाउनको लागि हामी कहाँबाट सुरु गरौँ भने कुन ए मान्ने, कुन बी मान्ने, त्यो अनुसार सम्झेर अनि बनाउँदै गरे पनि भयो। ल, यो सुरुकोलाई हामी ए मानौँ, सुरुको सर्कललाई, दोस्रो सर्कललाई बी मानौँ। अब त्यसो हो भने हामी सिम्पल, अब ए र बी त यही इनइक्वालिटी छँदैछ, त्यसो भए यहाँ कामै गर्नु परेन। त्यसो हुँदाखेरि अब हामी यो वानलीबाट जाउँ। जस्तो वानली ए, कसरी वानली ए चाहिँ कलर हुन्छ त भन्दाखेरि यिनीहरू नै तिनवटा इनइक्वालिटी सम्झिनुहोस् है। अब यहाँ इनइक्वालिटिजमा चाहिँ यहाँ आएको यो अल्जेब्रामा भएको इनइक्वालिटिजमा ए भनेको हाम्रो ए ल सेट ए हो, बी भनेको सेट बी हो, सी भनेको चाहिँ यो यु हो भन्ने बुझिराख्नु पर्यो हामीले। अब त्यसो हो भने हामीले यहाँनिर यो वानली एलाई स्याडो गर्नु पर्यो भने के गर्नु पर्यो त भन्दा एबाट बी चाहिँ हटाइदिनु पर्यो भन्ने कन्सेप्ट त हो हाम्रो। एबाट बी हटाइदिनु पर्यो भने अब यहाँ इनपुटमा जाउँ, म पहिला वानलीमै गएँ। त्यसो भने यहाँ टाइप गरौँ ए, हाम्रो ए हो है। इनपुटमा गएँ म वानली ए को एरियालाई सिलेक्ट गर्न खोज्दैछु। ए एन्ड, एन्ड भनेको उताबाट यहाँबाट हजुरहरूले यहाँबाट यो चिन्ह ल्याए पनि भयो, नभए हामी किबोर्डबाट के टाइप गर्छौँ एन्डको लागि, यो हाम्रो यो सर्टकट एन्डलाई दुईवटा। अब यहाँनिर एउटा नेगेसन भन्ने चिन्ह आउँछ नयाँ। अब ए त भयो ए र बी ए, तर बीदेखि बाहेक भन्न खोज्दैछौँ हामी। त्यसैले यहाँ बीदेखि बाहेक भन्दा चाहिँ नेगेसन बी भन्ने यहाँ म्याथमेटिकल टर्म ल्याउनु पर्छ। त्यसो हुँदा यहाँनिर चिन्ह हेर्नुहोस् एउटा, यो यहाँ हेर्नुहोस् त, यी नेगेसन भन्छ यसले। यो चिन्ह ल्याए नि भयो, अथवा हामी त खालि सर्टकट टाइप गर्दैछौँ भने यो हाम्रो किबोर्डमा एक्सक्लामेसन चिन्ह हुन्छ नि वानमा, किबोर्डको वानमा, त्यसलाई सिफ्ट वान दाब्नुभयो भने नि यसले नि नेगेसनकै काम गर्छ। अनि बी टाइप गरिदिने, बी हेर्नुहोस् त त्यहाँनिर वानली ए को भाग मात्रै त्यहाँ स्याडो हुँदैछ, त्यति मात्रैको इनइक्वालिटिज आउँदैछ भन्ने हो त्यो। यसको कन्सेप्ट पनि बुझ्नु होला। यो भरे हामी कन्डिसन टु सोमा पनि नेगेसनको कुराहरू जोड्छौँ, त्यसो हुँदाखेरि यो बुझिराख्नुपर्छ। ए र बीदेखि बाहेकको एउटा इनइक्वालिटिज आओस् भन्ने हो। यसलाई इन्टर गरौँ ल। साइन दिइ गयो, हामीले एक्सक्लामेसन चिन्ह हाल्यो नि यहाँनिर। अब यति भएपछि सरहरूले लगभग लगभग अब माइन्ड मेकअप गर्नुहुन्छ। यहाँ कुन एरिया म स्याडो गर्दैछु, केदेखि के, केदेखि बाहेक भन्ने बनाउनु पर्छ भन्ने बुझिहाल्नुहुन्छ। यो अहिले हामीलाई भरे कोडिङ गर्न नि सजिलो हुन्छ। एफ भनेको हाम्रो वानली ए जस्तो छ, अथवा यसलाई चेन्ज गरेर रिनेम गरे पनि हुन्थ्यो, तर त्यो भरे टाइप गर्न झन्झट हुन्छ भनेर हो। अब बीको लागि जाउँ न त, बीको लागि के टाइप गर्नु पर्यो होला ल त सरहरू?
बी।
एन्ड अनि के हुन्छ, नेगेसन ए।
नेगेसन ए ई। अर्को इनइक्वालिटिज त्यहाँ क्रिएट भइहाल्छ। ल, यसलाई पनि मैले इन्टर गर्ने। अब इन्टरसेक्सनमा जाउँ नि त। इन्टरसेक्सन भनेको त एन्ड भनेको इन्टरसेक्सन हो हाम्रो mathematical term. A and B type गरिदिनु भयो भने भइहाल्यो, यसलाई त आपत्तिको कुरै भएन झन्। यो त ए एन्ड भनेको यही साइन अनि बी। ल, इन्टरसेक्सन पनि भयो। अब हामीलाई यहाँ भनेको लगभग कम्प्लिमेन्टको मात्रै कुरा चाहियो, किन भन्दा ए युनियन बी भनेको त यति तिनटै आयो भने ए युनियन बी त भइहाल्यो। तर अब ल यो बाहिरको लजिक लगाउँ त, यो बाहिरको गर्न चाहिँ के गर्नु पर्यो होला त भन्दा यो टोटल भनेको चाहिँ हाम्रो सी हो है। यहाँनिर यो इनइक्वालिटी सी हो, यो टोटल क्वाड्रिलेटरल भित्रको सबै टोटल चाहिँ अघि हामीले बनाएको। त्यसो भने सी को आउनु पर्यो, तर कुनदेखि बाहेक? यो भित्रकोदेखि बाहेक। कम्प्लिमेन्ट भनेको त यो भित्रकोदेखि बाहेक। अब यो भित्रकोलाई चाहिँ के भन्ने त? यो भित्रकोलाई त अब लामो यही तिनटाको लेखिराख्नु पर्यो होला। फेरि नेगेसन ए नेगेसन बी लेखिदिँदा पनि हुन्छ, भएन भने अर्को पनि जान सकिन्छ। एकचोटि होल्ड गर्नु होला, म यहाँ यसलाई गरिहेरेँ। सी एन्ड यसले काम गर्छ कि गर्दैन भन्नलाई है मैले negation A and negation B, कुन एरिया सिलेक्ट भयो त यो? किन है, यसलाई होल्ड गर्नु ल थोरै। यो लुकाउँ, यो लुकाउँ, यो लुकाउँ, त्यति गर्दा नि भयो। नभए ए युनियन बी निकालेर अनि त्योदेखि ए युनियन बीको ए युनियन बी हानेर अनि त्यो आएकोलाई सी नेगेसन अफ त्यो आएको नाम हान्दा नि हुन्थ्यो, तर यसले एकैचोटि पनि काम दिने रहेछ। सरहरूले यहाँ टाइप गर्नु होला, यो त लामो भइगयो नि होइन। फेरि हेर्नुहोस् त, C and negation A and फेरि नेगेसन बी। यसलाई पनि इन्टर गरौँ। अब यसरी यसरी नै चाहिएका हामीले सबै स्याडो बनाउन सकिन्छ, सकिन चाहिँ। अब हामीले यसैमा जस्तो सी नेगेसन यो इन्टरसेक्सनको नाम कुन हो हाम्रो एच गऱ्यौँ भने यो इन्टरसेक्सन भन्दा बाहिरको कलर आइदिन्छ त्यो, अनि भरे हामीले लुक्ने हटाउने गर्दै गर्दा त्यो बनाउन सकिन्छ। यहाँ जति पनि अरू कन्डिसन हुन्छन् सरहरूले यतिको बिचमा अब यो एफदेखि जेसम्मको बिचबाट फेरि कन्डिसन यिनीहरूलाई गर्न सक्नुहुन्छ। जस्तो यो एफ नेगेसन अफ जी गरिदियो भने के आउला भन्दै पनि अरू हेर्न सकिन्छ। मैले चाहिँ यसलाई फर्दर अब कसरी सो गर्ने भन्नेतिर जान्छु। यो लास्टको यो जे आएपछि चाहिँ हेर्नुहोस् त यता लाइनहरू अलिकति बढी आए, त्यसैले यो जेलाई यसरी सिलेक्ट भएको बेला यहाँ गएर लाइनको ओपासिटी अलिकति सरेको रहेछ, यसरी सार्देर जिरो बनाइदिनु भयो भने यो हट्छ।
सर यो लास्टको इनपुट एकचोटि फेरि भन्नु फर सीको लागि।
यो सी कम्प्लिमेन्टको ए बाहिरको लागि हजुर, यसको लागि चाहिँ यो छ C and negation A and negation B.
सीको जम्मै, सीको भाग जम्मै लिने तर ए र बीदेखि बाहेक भनेको हो नेगेसन राखेपछि चाहिँ। यो बाहिरको अलिकति देखिरहेको, यहाँ कुनको लाइन सरिरहेको हुन्छ कि अलिकति, त्यसो गर्दाखेरि त्यस्तो त्यो देखिएको हुन्छ।
यो I र जे एउटै हो कि फरक हो?
I र जे फरक हो नि। जस्तो अब यहाँ हेरौँ है, मैले सबै एकछिनलाई यहाँबाट ब्लू बटनबाट हटाइदिएँ। आई भनेको ए I र जे एउटै भयो, ए मेरो डबल टाइप भयो
लाग्यो।
एउटै रहेछ I र जे, मेरो चाहिँ त्यो देखाउँदा देखाउँदै डबल टाइप भएछ। मैले यसलाई डिलिट गरिदिएँ।
जे हुँदैन नि हैन, आई मात्रै।
आई मात्रै हुन्छ। यो मैले यहाँ सो गर्दाखेरि कतिखेर इन्टर भएछ र दुईटा भएको। अब अहिले हाम्रो चाहिँ भनेको यहाँदेखि एफ, जी, एच र आई यति चाहिँ कलर भएको छ। अब यसलाई अब दुई तरिकाले हामीले प्रदर्शन गर्न सकिन्छ। एउटा चेक बक्सबाट सो हाइड गर्ने नि सकिन्छ, एउटा चाहिँ यहीँ टच गरेर पनि कलर बनाउने गर्न सकिन्छ। यसलाई अब कसरी जाउँ भन्ने कुरा पनि रहन्छ। यहीँ टच गरेर चेन्ज गर्ने अलिकति एडभान्समा जानुपर्छ। त्यसको लागि के गरौँ भने ठिक छ त्यसरी नै गरौँ, अरू बिचमा बरु फेरि जोडौँला। ल अब हामी यति भइसकेपछि अब यसलाई यो वानली ए हुँदा देखाउने, वानली बी हुँदा, इन्टरसेक्सन हुँदा, कम्प्लिमेन्ट हुँदा देखाउने प्रोसेसमा जान्छौँ। काम चाहिँ भइसक्यो हाम्रो, फाइललाई यति हो। अब यसलाई प्रदर्शन गर्ने पार्टमा हामी जान्छौँ। अब त्यसपछि यसलाई त एकचोटि देखि नचाहिँदा नदेखि भन्ने बनाउन त हामी चेकबक्समा जानु पर्यो। अब चेकबक्स युज गरेर यिनीहरूलाई त्यो काम गरौँ हामी। यो जाउँ त यो लास्ट सेकेन्ड टुलबारमा पहिला एकछिन म रोकिएर यदि छैन भने काहीँ कन्फ्युज छ भने यहाँसम्मको चाहिँ भनौँ, सक्नुभएको सरहरूले नि यस्तो यो आइजेहरूलाई यसो सो हाइड गरेर यसो मिलाउँदै गर्नु होला। अब भयो जस्तो लाग्यो, त्यसैले म अघि बढेँ। अब यसलाई मैले अलिकति यहाँनिर राखेँ एकछिन। अब हामी चेक बक्समा जाँदै थियौँ, यहाँबाट चेक बक्स ल्याउँ। चेक बक्स ल्याएर यहाँ क्लिक गरौँ। अब यसको क्याप्सनमा हामीले यसले के जनाउने त यो चेकबक्सले लेखे पनि हुन्छ। अब अहिले चाहिँ म एउटा फरक तरिकाले जोड्दैछु, पहिला त्यही काम गरौँ, त्यसलाई कति इजी लाग्छ, अनि भएन भने अर्कोतिर गरौँ। यो चेकबक्सलाई मैले केही नगरी एप्लाई गरेँ, हेर्नुहोस् है, केही नगरी एप्लाई। चेकबक्स ल्याइयो, डायलग बक्स एपियर भयो, सिधै एप्लाई ओके गरेँ। यसको नाम जे आयो, हेर्नुहोस् त यहाँ बुलेन भ्यालु भनेर जे। अब यो जेले चाहिँ कुनलाई सो हाइड गरोस् भन्ने हामीलाई लाग्छ। यता जाउँ त, जस्तो यता हाम्रो भनेको जस्तो एफलाई, यो एफलाई गर्नु छ हामीले। अब यता त धेरै हाइलाइट भएको छ, त्यसो हुँदा यता क्लिक गर्दाखेरि कुन हुन्छ हुन्छ भनेर झुकिन नि सकिन्छ। त्यसैले अल्जेब्रामा एफलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाउँ। यो सबैलाई गर्नुपर्छ, मैले एउटालाई सरहरूलाई जोड्न खोजेको, यसलाई अलिक कम्प्लेक्स लाग्यो भने म अनि अर्को तरिकामा जान खोजेको है।
एउटा हामीले चेकबक्स ल्यायौँ, केही नलेखी एप्लाई ओके गऱ्यौँ। अनि त्यसपछि अब हामी अल्जेब्रामा यो एफ भनेको हाम्रो वानली ए थियो, वानली एलाई त्यहाँ टच गर्दा सो हाइट हुने बनाउन खोज्दैछौँ। त्यसको लागि हामी स्क्रिप्टिङमा जाउँ। अब यसको स्क्रिप्टिङमा गएर यहाँ अनक्लिकमा गएर यहाँ टाइप गरौँ set value, set capital VALUE value bracket open। यसले के देखाउने त हाम्रो भन्दा एफ देखाउने, हाम्रो यसले एफ देखाउने कमा अनि एफ नदेखाउने भनेको नेगेसन अफ एफ ब्राकेट बन्द। हेर्नुहोस् त, F comma negation of F भनेको एक्सक्लामेसन एफ। अब यहाँ नेगेसनको साइन छैन, कपी गरेर ल्याउनु पर्यो, यहाँबाट कपी गरेर पेस्ट गर्दा नि हुन्छ। हुन चाहिँ यो स्क्रिप्टमा यो चाहिँ टिप्नु होला है, यो चाहिँ जस्तो एउटा गरेपछि यसलाई अन्त हजुरहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ। यसको अझै छ कमान्ड। स्क्रिप्टिङमा set value F comma exclamation F लेखियो। यो एफलाई हामी एफलाई काम गर्दैछौँ भन्नलाई हो। अनि अब यसको एडभान्समा जानु होला ओरतिर, फेरि एडभान्समा अब हामी यो डाइनामिक कलरलाई यहाँबाट युज गर्छौँ कि ती टच गर्दा आउने बनाउनलाई यहाँबाट युज गर्छौँ। त्यसो भने यो डाइनामिक कलर हामी भर्छौँ यति। यो चाहिँ अब यसमै
सर यो आई चाहिँ कसरी ल्याउनु भयो? मैले आई चाहिँ ल्याएको बुझाएँ इन्टरसेक्सन।
हजुर,
इन्टरसेक्सन I चाहिँ कसरी ल्याउनु भएको? नेगेसन के हाल्नु? मेरो लाइन गरेर चाहिँ मैले त्यति छुटो क्या सर।
I भनेको पर्खिनु ल, म यसलाई फेरि क्लोज गरेँ। आईको लागि हामीले लास्टमा यही लेखेको छौँ, हेर्नुहोस् सर।
ए सीमा negation
C and negation A and negation B,
C and
A र बीदेखि बाहेक।
A C negation A negation B,
बिचमा एन एन्ड जोड्नु होला दुई ठाउँ।
C and
Negation A
negation A and negation B हुन्छ।
हजुर। ल अब त्यसपछि यो हामी एफलाई, मैले अघि अलिकति स्टेप रङ पनि भने होला, ठिक छ सरले यता दोहोऱ्याउनु भयो। हामी अब यो एफलाई चाहिँ टच गर्दा सो हाइड हुने बनाउँदैछौँ एफलाई भने। अब यहाँनिर गएर हामीले एफलाई राइट क्लिक गर्ने अनि अब्जेक्ट प्रोपर्टिजमा जाने र स्क्रिप्टिङमा सेट भ्यालु, अनि सेट भ्यालु भनेको त कुनलाई सेट भ्यालु त भन्दा हाम्रो त बुलियन भ्यालु कुरो चाहिँ यसमा आउँछ। त्यसैले मैले यहाँ एफ टाइप गरेको छु। यो एफ त हामी एफकैलाई चाहिँ जाँदैछौँ, त्यसो भने एफ चाहिँ होइन, यहाँ चाहिँ हाम्रो यो जुन अघि चेक बक्स ल्याएको नाम के थियो त्यो चाहिँ हाल्नुपर्ने हो है। यहाँ जे थियो, जे, एफ होइन जे, यसलाई मैले करेक्सन गरेँ, हजुरहरूले नि गर्नुहोला। जे, अर्कोलाई नि जे, जे कमा नेगेसन जे। त्यसपछि चाहिँ हामी एडभान्समा आउने हो। त्यसैको है, हामी अर्कोमा गएको छौँ न, त्यसैको कमान्ड सकेको छैनौँ।
मेरो त इन्टरसेक्सनको साटो त अर्कै के आइदिन्छ त।
अब अहिलेको इन्टरसेक्सन होइन नि त सर ल्याएको हामीले,
अघिको सी वाला जुन थिचेको थियो नि के आयो?
त्यही त अहिले लास्टमा त हजुरले टाइप गर्नुभएको
हजुर।
त्यो ए युनियन बीको कम्प्लिमेन्ट निकालेको हो सर।
ए त्यो त यो ए युनियन बीको कम्प्लिमेन्ट हो नि, इन्टरसेक्सन कसरी निकाल्नु भएको छ?
इन्टरसेक्सन त ए अनि डबल एन्ड बी थिच्दा भइगयो sir.
A double and B थिच्दा आउँछ। ए हस्।
ल त्यसो भने सरको यता यता छुटिसकेको हो सर, अहिले हामी यता यसमा गएको।
हो सर, छुटिसकेको।
यो चाहिँ अबको केस चाहिँ यो चाहिँ इम्पोर्टेन्ट है। एउटा गरेपछि हजुरहरू सबै त्यसरी नै अरूको यो बाँकी चारवटाको त्यसरी गर्न सक्नुहुन्छ। त्यसैले एउटा चाहिँ बुझ्नु पर्यो यसमा। सरहरूको भएको छैन भने नि होल्ड गरेर यो जसको एफ छ एफमा जाउँ, एफको राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाउँ, अनि त्यसको स्क्रिप्टिङमा हामी हालौँ set value J comma exclamation J। भनेको यो जे चाहिँ कहाँबाट आयो त भन्दा हामीले अघि त्यतिकै खालि एउटा चेकबक्स ल्याएर एप्लाई ओके गरेका छौँ यहाँ। अब यसको
यो स्टेप फेरि एकचोटि भनिदिनु सर, अहिले गरिराख्नु भएको स्टेप सुरुदेखि गरिदिनु त।
ल त्यसो भने यहाँनिर हामीले के गर्यौँ, यो चेक बक्समा गयौँ अनि यहाँ क्लिक गऱ्यौँ, अनि यो चेक बक्समा केही नलेखी, लेख्दा नि हुन्छ तर अब अहिले हामीले काम नगरेको, केही नलेखी एप्लाई गऱ्यौँ, त्यत्तिकै एप्लाई खालि।
पहिला एउटा चेक बक्स बनाउने हुन्छ। हजुर।
अनि एउटा जे भन्ने यहाँ चेक बक्स आएको छ है।
हजुर।
अब यति गरिसकेपछि हामी मुभमा गएर यो जेमा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाने, एफमा, यो एफ पहिलो हाम्रो अघि वानली ए भन्ने थियो नि त्यसमा,
ए, त्यसमा अब्जेक्ट प्रोपर्टीमा जाने।
हजुर, यसको अब्जेक्ट प्रोपर्टिजमा जाने अनि यसको स्क्रिप्टिङको अनक्लिकमा लेख्ने सेट क्यापिटल एस अनि इटी फेरि क्यापिटल भी अनि अरू small, set value J comma exclamation sign भनेको नेगेसन जे, जे अथवा जे बाहेक।
सेट भ्यालु, सेट भ्यालु पछि के लेख्नु भएको छ?
एकचोटि
ब्राकेटमा लेख्ने हो?
ब्राकेटभित्र जे कमा एक्सक्लामेसन जे। यसको अर्थ चाहिँ अनक्लिकमा लेख्नुको यहाँ फेरि ख्याल गर्नुहोस् है, यो अनअपडेट यो जाभा स्क्रिप्ट पनि भएको हुनसक्छ, अनक्लिकमा लेख्नु पर्यो। हामीले क्लिक गर्दा एकचोटि जे होस् एकचोटि जे बाहेक होस् भन्न खोजे मात्रै हो यो हामी।
जे एक्सक्लामेसन जे नै राख्ने।
हजुर हजुर। ल यति
त्यो जे एक्सक्लामेसन जे किन सर एपमा?
त्यही त यसको सेट भ्यालु चाहिँ एकचोटि जे होस् एकचोटि जे बाहेक होस् भन्न खोजेको। अनक्लिक क्लिक गर्दाखेरि भनेको एकचोटि क्लिक गर्दा स्याडो होस्, फेरि अर्कोचोटि गर्दा हट्नु परोस् भन्नलाई। अब यसैको एडभान्समा आएर अब यस्तो हुँदा चाहिँ कलर के हुने त, हाम्रो कलर के बन्ने त भनेर यहाँनिर
यो स्क्वायर ब्राकेट दिने कि कर्ली ब्राकेट कि राउन्ड ब्राकेट?
कर्ली चाहिँ होइन, अरू जुन दिए नि काम गर्छ।
त्यसपछि के गर्ने सर?
त्यसपछि ओरतिरको एडभान्समा आउने, यो स्क्रिप्टिङ पछि एडभान्समा।
हजुर।
एडभान्समा आएर यहाँ त हजुरहरूको त खाली होला, मेरो त यहाँ कता क्लिक भइगयो, यहाँ के के आइगयो धेरै। अब यो जुन डाइनामिक कलरमा रेड भन्ने छ नि, त्यो रेड भन्ने ठाउँमा एउटा कमान्ड लेखिदिनुहोस्, if capital I अनि एफ ब्राकेट ओपन अब एच चाहिँ if H चाहिँ एच भएको बेला, यसरी हाम्रो त यहाँ त के पो छ, जे चाहिँ भएको बेला रेड कलर चाहिँ कति होस् त भन्दाखेरि 0 होस्, अदरवाइज 1 होस्। यो if then else condition use गरेको। अब ग्रिनमा पनि त्यही कन्डिसन राखौँ। इफ कस्तो कलर बनाऊ हामी, रेड बनाऊ भने यहाँ रेडमा यो 0को ठाउँमा अरू कलर हालिदिउँ, ग्रिन कलर बनाऊ भने ग्रिनमा हालिदिउँ, ब्लू बनाऊ भने ब्लूमा हालिदिउँ। अहिलेलाई चाहिँ मैले अघि देखाएको, मैले अघि ग्रिनमै काम गरेको हुनाले मैले ग्रिनलाई बनाएँ। इफ जे कमा मैले 0.5 होस्, कतिको हाइलाइट होस् भन्ने हो। यो म्याक्सिमम 1 हुन्छ कलर। अब यसको अलिक कलरको चाहिँ कोडहरू हुन्छ अलिकति डाइनामिक कलरहरूको, भएन भने 1 होस्। ब्लूमा चाहिँ ब्लू नहोस् भने यही रेडकैलाई राखिदिँदा नि हुन्छ। यहाँनिर चाहिँ 75 बनाइदिउँ।
यो त रेडमा लेखेर ग्रिनमा थिच्दा त हराउँदो रहेछ त।
रेडको?
आफै हराउँछ कि क्या हो?
हराउँदैन हो सर। रेडमा लेखेर तल्लोमा जाने बित्तिकै बरु के के नम्बरहरू चाहिँ आउँछ तल्लोमा, त्यसलाई डिलिट गरेर अनि लेख्नु होला।
कि हाम्रोमा कलर डिफरेन्ट भएर नभएको कि रेड छैन त फिगरमा?
त्यही छैन, होइन, त्यसले केही फरक पर्दैन। यो हामीले नयाँ कलर नै डिजाइन गर्न खोजेको। जेसुकै भए नि यही कोड हान्नु त एकचोटि, अनि भरे यसको कन्सेप्ट म एकचोटि यता गरेर अनि त्यसपछि बुझाएर अगाडि बढाउँछु। यहाँ हेर्नुहोस् त, मेरो अघि अर्कै थियो, अहिले यो ग्रिन नै आइसकिरहेको छ। यति गरेर यसलाई क्लोज इन्टर गरेर क्लोज गरियो भने अब यो चाहिँ किन यस्तो कोड गरिएको भने अब यहाँ हेर्नु है, यो जस्तो वान लिएमा मैले एकचोटि क्लिक गरेँ, यो मैले ओपासिटी 0.75 राखिदिएको छु र यतिको सेतो आयो। एकचोटि क्लिक गरेँ त्यहाँ कलर आउँछ, एकचोटि क्लिक गरेँ हराउँछ यहाँनिर यसरी। यो चेकबक्स लुकाइदिए हुन्छ क्या, हुन त यो चेकबक्सले नि काम चाहिँ गर्छ यसरी। यो चेकबक्सले काम गर्नको चेकबक्समा मात्रै यहाँ टच गर्दा होइन, यी चेकबक्सले मात्रै म बनाउँछु, चेकबक्स राखिराख्छु भन्ने लाग्यो भने यो अहिलेको यत्रो कमान्ड केही नै पर्दैन। होइन, म यो त चेकबक्स त यसरी लुकाउँछु, यो चेकबक्स छैन मेरो यहाँ, अब म यहीँबाट यसरी टचबाट काम गर्छु भन्नलाई चाहिँ यति कोड चाहियो। यति कोड चाहिँ हामीले चाटामा हान्नु पर्यो, अनि त त्यो आफै कलर म्यानेजमेन्ट भइहाल्छ। यहाँ धेर पनि परेन है, चाटामा काम गर्नु पर्यो। एउटा वानली एमा, एउटा वानली बीमा, एउटा इन्टरसेक्सनमा, एउटा कम्प्लिमेन्टमा, यति चाँडामा काम गरियो भने हामीले त्यतिबाट जति थोक पनि यसको देखाउन सकिन्छ। ल अब फेरि रिपिट हुन्छ, जस्तो जीको लागि मैले गरेँ है, अहिले केही छुट्यो भने हेर्नु होला त। यो जीको लागि जीको पनि त्यही काम गर्दैछौँ भने यो अहिले जेसुकै कलर होस् यहाँसँग अलरेडी भएको मतलब छैन हामीसँग। म यो जीको लागि काम गर्दैछु भने पहिला एउटा बुलियन भ्यालु चाहियो क्या, चेकबक्स। त्यसैले यसको लागि म फेरि एउटा चेकबक्स ल्याएँ, हेर्नुहोस् है, अर्कोलाई गरेको, अघिको काम भइसक्यो। मैले चेकबक्समा क्लिक गरेँ, यहाँ क्लिक गर्छु अनि एप्लाई गर्छु। यसको नाम के आयो हेरिराख्ने हो हामीले, यही नामबाट काम गर्ने हो। अब बुलियनबाट यसको नाम के आयो, यसलाई यहाँ लुकाइदिए पनि हुन्छ, यता गएर यता अल्जेब्राबाट बुलियनमा यसरी हटाइदिएर हाइड गरिदिए नि हुन्छ। यो हामी अटोमेटिक यहीँ टच गर्दा यो अन अफ हुने बनाउन खोजेको हो हामी। अब त्यसो हो भने अब यो के को लागि, यो के अघिको जे चाहिँ यो एफलाई काम गर्न थियो, अब यो के चाहिँ यो जीलाई काम गर्न बनाएँ है मैले यो जीलाई। अब म अल्जेब्राबाट हेर्नुहोस् त जी गएँ, यो जी भनेको हाम्रो वानली बीको कन्सेप्ट थियो यहाँनिर। त्यसो भए यहाँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएँ। अब कतिको सम्झिनु भयो, अघिकै प्रक्रिया दोहोऱ्याउँ। यसको स्क्रिप्टिङमा गएर सेट भ्यालु, यो चाहिँ सेटमा बाहेक अन्त नि यो कन्सेप्ट जोड्न सक्नुहुन्छ। सेट भ्यालु अहिले के छ, यो सेट भ्यालु के होस् कमा अथवा नेगेसन के होस्। अब अलिकति ब्याकग्राउन्ड आयो, एउटै बुलियन भ्यालु अघिकै जेलाई नै लिउँ भने त त्यही अघिको जहाँ क्लिक गर्दा पनि त्यो अन अफ भइहाल्छ, त्यसैले काम गरेन, त्यसैले अर्को बुलियन भ्यालु यहाँ ल्याउन खोजेको। ल अब यसको एडभान्समा पनि त्यही जाउँ, एडभान्समा गएर कलरमा रेडमा क्लिक गरौँ। अब रेडमा हामी अब त यसको लागि त भरे हामी के गर्छौँ भने एउटै कलर डिफाइन गर्नु पर्यो है, जे बनायो नि। हजुरहरूले सबै रेडमा काम गर्नुहुन्छ कि सबै ग्रिनमा कि ब्लूमा कि हल्का डिम रेडमा कि जे लेखे नि हुन्छ। जस्तो यहाँनिर लेखेको कोड बुझौँ ल एकचोटि, म अहिले टाइप गर्छु अनि हजुरहरूलाई यहाँ गर्दै म यसलाई यता तानेर देखाउँछु पनि। हेर्नुहोस् है, रेडमा मैले लेखेँ इफ, अब अघिकै जस्तो होस् भन्नलाई पहिला म लेख्छु के, हाम्रो यसको लागि बुलियन भ्यालु के हो, इफ के भयो भने चाहिँ, भनेको के चाहिँ ट्रु भयो भने भन्न खोजेको, यो नेगेसन के भनेको चाहिँ फल्स भयो भने भन्न खोजेको। त्यसैले यदि के भयो भने रेड चाहिँ 0 होस्, अदरवाइज चाहिँ 1 भएर बसोस् भन्न खोजेको यो हो। इफको कन्डिसन हजुरहरूलाई थाहा छ। अब ग्रिनमा पनि, अब ग्रिन नै बनाउनु पर्यो। इफ के भएको बेला ग्रिन चाहिँ कति होस्, अघि मैले 0.5 0 1 सम्म, म्याक्सिमम 1 सम्म जति कोड कलर भिन्न भिन्न हुन्छ, अहिले अहिलेकै हान्छु म 0.5 होस्, होइन भने 1 होस् सबैमा। अब ब्लूमा पनि त्यही, इफ के हुँदा ब्लू चाहिँ 0 होस्, होइन भने 1 होस्। ओपासिटी चाहिँ यो 1 राख्न नि सक्नुहुन्छ अथवा 0.75 चाहिँ यो मैले अघि ट्राई गर्दा गर्दा यतिले चाहिँ उपयुक्त होला जस्तो लागेर मैले यसलाई इन्टर गरेँ। हेर्नुहोस् है कि यो पनि ब्लू नै आयो यहाँ, हेर्नुहोस् त। अब यो मैले क्लोज नगर्दा चाहिँ हुँदैन। अब एकचोटि यहाँ टच गरेँ भने यो हट्छ, एकचोटि आउँछ। अब यहाँ लेखेको कोड बुझ्नुहोस्, हेर्नुहोस् है, मैले रेडमा चाहिँ 0को ठाउँमा 0.4 राखिदिँदैछु है, हेर्नुहोस् है 0.4। हेर्नुहोस् त यसको कलर कस्तो भयो, ग्रिन चाहिँ 0.5, रेड चाहिँ 0.4 हुँदा यस्तो कलर डिफाइन भयो यसले। अथवा मैले ग्रिन चाहिँ 0 बनाइदिएँ, यहाँ हेर्नुहोस् है, ग्रिन चाहिँ 0 बनाइदिएँ भने यो यतिको रेड भयो, होइन? रेडलाई चाहिँ अझै 0.6 हान्ने कस्तो हुन्छ, अलि बढी रेड भयो, होइन? 0.6को ठाउँमा 8 हानिदियो, अझै रेड भयो। अथवा 1 हानिदिन नि सक्नुहुन्छ, पुरै रेड बनाउनलाई 1 नै हुन सक्यो। यसरी हो, यसरी कलर मिलाएको हो यो चाहिँ भन्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरहरूले एउटै लेख्नु सबै काममा, जुन बनाए नि आफै डिजाइन गर्न सक्नुभयो, कुन कलर आफूलाई एप्रोप्रिएट लाग्छ, तर हरेकलाई एउटै चाहिँ बनाऊ, किन भन्दा भरे हामी त ए पनि देखाउनु पर्छ त्यहाँ, वानली ए वानली बी पनि एकैचोटि देखाउनु पर्ने नै हुनसक्छ। हामीले अहिले यहाँ चाहिँ चारवटा कुरा मात्रै डिफाइन गरेका छौँ, only A only B, intersection र complement, A union B complement मात्रै इनपुट गरेका छौँ। तर अब यहाँ बालबालिकालाई बुझाउँदा चाहिँ हामीले जुनसुकै कन्डिसन पनि यहाँ टच गरेर देखाउन सक्छौँ भन्नलाई चाहिँ यसो गरेका हौँ हामीले। त्यसो गर्दा त्यसको लागि चाहिँ एउटै कलर भए राम्रो, त्यसैले यहाँ चाहिँ मैले 0 हान्ने अनि यसमा चाहिँ 0.4 नै हान्ने। यो हेर्नु त सबै 0 हुँदा चाहिँ यस्तो ब्ल्याक देखिँदो रहेछ। 0.5 हानेका थियौँ सबै कहाँ, यही नै हान्ने। जुनैमा पनि एउटा बुलेन ल्याउने यति काम, यसमा कलर, यसमा कलर।
अब त्यो इन्टरसेक्सन र त्यो सीलाई पनि त्यही हाल्दा हुन्छ होइन?
त्यही गरौँ, तर बुलेन चाहिँ ल्याउँदै एउटा बुलेन चाहिँ अब यो केलाई पनि लुकाइदिउँ, काम छैन। अर्को बुलेन ल्याउँ, फेरि चेक बक्स एउटा ल्याउँ अनि खाली यसको नाम चाहिँ सम्झिराख्नु पर्यो, किन भन्दा सबै यही नाम इनपुट हो हाम्रो। यसको JKL आएको हो। अब एल भनेको हाम्रो कुनमा थियो त भन्दा इन्टरसेक्सन भनेको कुन हो त हाम्रो? मेरो इन्टरसेक्सन छैन नि के हो? ए यही हो, एच हो मेरो इन्टरसेक्सन भनेको। यसलाई राइट क्लिक गरेँ, अब्जेक्ट प्रोपर्टी स्क्रिप्टिङमा त्यही हो, तर बुलेन भ्यालु चाहिँ अहिले ल्याएको एल सम्झिनु पर्यो, अरू सबै त्यही तरिका हो। सेट भ्यालु ब्राकेट ओपन, अहिले आएको L comma negation L bracket बन्द। अब डाइनामिक कलरमा गएर रेडमा अहिलेकै कपी गरिरहेको भए नि हुन्थ्यो। अहिलेको एल हो, एल कमा एल चाहिँ 0 होस्, रेड चाहिँ होइन भने चाहिँ 1 होस् चाहिँ भन्ने यो कन्डिसन then इल्समा आफै आउनुपर्ने भएकोले यहाँबाट ट्याब हानिदिनु भयो भने नि अर्कोमा गइहाल्छ। यसरी यसैलाई म कपी गरेर सबैमा हाल्छु, कन्ट्रोल सी कन्ट्रोल भी गर्छु र यो 0को ठाउँमा चाहिँ 0.5 बनाइदिन्छु। सबैमा त्यही थियो, यसमा कन्ट्रोल भी त्यही नै थियो, यसमा चाहिँ हामीले 75 राख्यौँ। यही हुँदा नि हुन्छ, अलिकति त्यो सेतो देखिने ओपासिटीमा थोरै फरक पर्छ, खासै त्यस्तो भिन्नता त हुँदैन। अब यहाँ 1 राख्दा कस्तो हुन्छ होला, अरू राख्दा कस्तो हुन्छ होला भन्दै हेर्न नि सक्नुहुन्छ।
यति गरेर क्लोज गरेपछि भयो भएन, ट्राई गर्नुहोस्। इन्टरसेक्सनमा आएर एकचोटि माउस क्लिक गर्नुहोस्, यी अर्कोचोटि गर्नुहोस्, यी यो गर्नुहोस् हटो, यो गर्नुहोस् हटो। अब यति तिनवटाबाट यहाँ निकै भइसकेको कन्डिसन हेर्नुहोस् है। यो र यो मात्रै गरियो भने यो के हो भनेर सोध्न सक्यो। यो only A plus only B अहिले भरे लेखौँला यहाँ। यति तिनटै भएको बेला ए युनियन बी भइगयो, त्यही भएर अघि नबनाएको हामीले। अब यो बाहिरकोलाई बनाऊँ। अहिले मैले यसलाई यसरी नै सेतै बनाइदिएँ। यो सेतो नै अझै राम्रो देखिने अहिले म बनाउँछु एकछिनमा। यसलाई लेयर क्रिएट गर्नुपर्छ। अब यो यसलाई पनि एउटा बुलेन चाहियो है। यो टेक्स्टहरू जेसुकैलाई बनाउन सकिन्छ है। यो बुलेनबाट यो कन्सेप्ट है आउने हजुरहरूले जुनैमा नि बनाउन सक्नुहुन्छ। ल एम आयो, यो एमलाई युज गरेर यो लास्टको आईलाई पनि गरौँ। स्क्रिप्टिङमा जाउँ, यसको नाम एम आएको छ। यो एम भन्ने बुलेनलाई हामी युज गर्दैछौँ भन्ने हो। अघि सुरुमै चारवटा बुलेन टुई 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 ल्याएर गरेको भए नि हुन्थ्यो, तर एउटै कुरो दोहोरिने भएकोले काहीँ छुटो भने नि मैले अरूलाई नि त्यही गर्ने रहेछ भनेर बुझ्नुहुन्छ भनेर मैले वान बाई वान गरेको। Set value bracket open m comma negation m भन्दा एडभान्समा जाउँ, त्यही अघिकै हो, तर यसको चाहिँ एम भ्यालुले गर्ने है, एमले। ल ए मेरो ब्ल्याक आयो कलर, यहाँ चाहिँ हामीले 0.5 राख्ने गरेको थियौँ ग्रिनमा। ल हजुरहरूको यहाँ यिनीहरू आएर यसले डिस्टर्ब गरिरहेछ भने यसलाई यो बुलेनमा ट्याक्क क्लिक गर्नुहोस्, सबै हाइलाइट हुन्छ। राइट क्लिक गरेर सो अब्जेक्ट गरिदिनु भयो भने सबै हटाउँछ। यो ब्याकग्राउन्डमा बसे भइगयो, किन भन्दा हामी यहीँ टच गरेर बनाउने। यो बाहिरको नि एकचोटि टच गर्दा यस्तो भयो, अर्कोचोटि गर्दा यस्तो भयो, अर्कोचोटि। अब यहाँ कहाँ कहाँ कति कति मात्रै गर्ने हो, यसलाई हटाउँ। त्यसपछि यो र यो छोडेर यो र यो मात्रै पनि गरेर देखाउन सक्यो। यतिले केही बोलो होला, होइन यतिले मात्रै यो बी कम्प्लिमेन्ट यतिले मात्रै नि बोलो होला केही, अथवा वानली ए कम्प्लिमेन्ट यसरी यसले बोलो होला, अथवा यसरी ए कम्प्लिमेन्ट बोलो होला। यसलाई जति पनि यति चारवटा कुराले जताको कन्सेप्टमा पनि हामीले टच गरेर बनाउन सकिन्छ यसलाई चाहिँ। अब डाइरेक्ट चेकबक्स मात्रै ल्याएर गरेको भए चाहिँ जतिवटा आफूले यहाँ क्रिएट गरियो त्यतिलाई मात्रै सो हाइड हुन्थ्यो, त्यसरी नै गर्न सकिन्छ। मैले त्यसरी नै गरौँ कि भनेर नि अगाडि बढाएँ। तर अब यो कुरो पनि यसो यो डाइनामिक कलरको भागको पनि के रहेछ त काम भन्ने पनि होस्, जियोजेब्राको आखिरी सबै फङ्सन आओस् भन्नलाई मैले यतातिर अलिकति बल गरेर जोडेँ। अब यहाँ हेर्नुहोस् है थोरै यो, अब यहाँनिर तपाईँहरूको यहाँ केही मिस्टेक भयो भने हेर्नु होला। यहाँनिर हाम्रो के मात्रै यो एफजिएचआई यति चाहिँ हाइलाइट छ, यति हाइलाइट भएन भने चाहिँ फेरि हाम्रो यो भरे टच हुँदैन यहाँनिर। त्यसैले यो एफजिएच चाहिँ हाइलाइट भएको हुनु पर्यो, अनि मात्रै यसले टच गर्छ। अनि अब अहिले यो चाहिँ कोनिक यो र यो छ हेर्नुहोस् है। अब यो चाहिँ अलिकति हामीले ओपासिटी 0.75 राखेकोले त्यो ओपासिटीले यसलाई असर गर्यो। अब हजुरहरू कतिको यो फोटोसपहरू चलाउनुहुन्छ, जस्तो एउटा फोटोले अर्को फोटोलाई छोपो भने त्यो माथि ल्याउनु पर्यो, तलकोलाई माथि लानु पर्यो भने त्यहाँ लेयरको कन्सेप्ट हुन्छ नि, यहाँ पनि लेयरको कन्सेप्ट हुन्छ। यो हेर्नुहोस् त, यिनीहरू सबै हामी जिरो, अहिले यो जियोजेब्रामा हामीले जति काम गरेका छौँ जिरो लेयरमा गरेका छौँ जति छन्। त्यसैले कम्तीमा योलाई चाहिँ 1 लेयर अथवा 2 लेयरतिर बनाइदिउँ यो दुईवटा सर्कललाई भने यो चाहिँ सुरुमा देखिँदा चाहिँ अलिकति ब्ल्याक राम्रै देखिन्छ।
हेर्नुहोस् है, यो कोनिक भन्ने यो दुईटा इक्वेसन छ, मैले दुइटैलाई हाइलाइट गरेँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएँ अनि अब्जेक्ट प्रोपर्टिजको यो एडभान्समा यहाँ तलतिर हेर्नुहोस् त, यहाँनिर यो लेयर जिरोमा छ भनेपछि अरू जम्मै लेयर जिरोमा छन्, यसलाई चाहिँ लेयर 1 अथवा 2 बनाइदिउँ भने यो चाहिँ माथि आउँछ र अलि स्पष्ट देखिन्छ भन्ने हो। त्यसैले यसलाई हजुरहरूले पनि 1 बनाइदिउँ नि त, अथवा यसलाई 2 बनाएर त्यो बाहिरकोलाई 1 बनाए नि हुन्छ। हेर्नुहोस् त, अघि अलिकति यो डिम देखिरहेको थियो, अहिले अलिकति यो क्लियर देखियो। यहाँ पनि लेयर पनि हुँदो रहेछ है भन्ने कुरो पनि जोडियोस् भन्नलाई मैले यो गरेको यहाँनिर। अब तपाईँले यसरी अलिक राम्रो देखिन्छ। अब चाहिँ अब टेक्स्ट लेख्ने गर्ने काम रह्यो। एक दुईवटा टेक्स्टको पनि जस्तो यो सिलेक्ट गर्दा यहाँ वानली ए देखाओस्, यति सिलेक्ट गर्दा ए देखाओस्, यति सिलेक्ट गर्दा ए युनियन बी देखाओस् भन्ने पनि बनाउन सकिन्छ। यहाँ एउटा दुईवटा म टेक्स्ट जोड्छु, कतिसम्म भ्याइन्छ, त्यसपछि यसमा हुने फङ्सनहरू हजुरहरूले आइडिया बनाएपछि अघि बढाउँला। यहाँसम्मको एकचोटि भेरिफाई गरौँ लु त, एक मिनट, एक मिनट सेयर गर्छु यसको आइडिया पनि।
स्टप गरौँ सर म?
हुन्छ हुन्छ सर, हुन्छ। यो पनि एकदम राम्रो छ सर।
मेरो पनि समस्या आयो क्या सर, म सेयर गरौँ बरु?
लु त सर, ल।
म सेयर गर्छु सर, मलाई जोड्नु पर्छ ल्यापटपबाट जोडेर म सेयर गर्छु। लाइन गएर सबै गडबड भयो क्या मेरो।
त्यसो भने एकछिन चाहिँ मै जोडिरहँ।
जोड्नु न तपाईँ, म अहिले देखाउँछु एकछिनपछि।
ल अब हेर्नुहोस् है, यदि अब हामीले यत्रो यस्तो दुःख गरेर यहाँ टच गरेर यदि नगर्ने, सिधा सिधी लेखेर गर्ने भएका थियौँ भने हामी के गर्थ्यौँ होला भन्ने कुरालाई सरहरूलाई, सर म्यामलाई पनि जिज्ञासा हुनसक्छ। अहिले सरले देखाउनु भएको एकदम राम्रो गर्नुभएको छ। त्यसो गरिएको थियो भने चाहिँ यो चेक बक्स नै हो हुन चाहिँ, तर उतातिर त्यो कमान्डमा हामी जाँदैन थियौँ क्या सरहरू, यति मात्रै काम गर्थ्यौँ। हेर्नुहोस् है, जस्तो यो एफलाई देखाउनु पर्यो भने यो यदि हामीले यी अहिलेका सेट भ्यालु अनि इफ भनेर डाइनामिक कलरमा गरेका थियौँ भने यति जति काम अघि गऱ्यौँ, यो जुन सबै इनपुट गरिसक्यौँ, त्यसपछि हामी यो चेकबक्स ल्याउनु भन्दा चाहिँ यसरी चेकबक्स यसरी ल्याउँथ्यौँ। हेर्नुहोस् है, चेकबक्स यसरी ल्याउँथ्यौँ। अब यहाँ क्याप्सनमा हामीलाई ए युनियन बी अथवा ए इन्टरसेक्सन बी चाहियो अथवा वानली ए चाहियो भने हामी के गर्थ्यौँ भने डलर राखेर हामी लेख्थ्यौँ यहाँनिर यस्तो डलरको बिचमा क्याप्सन चाहिँ नम्बर अफ ए युनियन भनेको त हाम्रो के थियो, स्ल्यास क्याप कप बी
कप पछाडि स्पेस होला सर,
स्पेस बी ब्राकेट बन्द गर्ने। ल यति लेख्यौँ। अब यो यसको चाहिँ अघि जे भने जस्तो यसको नाम चाहिँ यहाँनिर ए युनियन बी अथवा A intersection B only A यसरी आयो। अनि यहाँनिर यहाँ ड्रप डाउनमा गएर लिङ्क गर्थ्यौँ। हेर्नुहोस् है, यसरी लिङ्क गर्थ्यौँ। लिङ्क चाहिँ कुनलाई गर्थ्यौँ त भन्दा अब एफ अथवा इन्टरसेक्सन बनाएको हामीले यो भने कुन चाहिँ इन्टरसेक्सन भनेको त कुन थियो हाम्रो, एच थियो। एचलाई क्लिक गर्थ्यौँ, एप्लाई गर्थ्यौँ। अब यति गरिसकेपछि हजुरहरूको यसलाई एकचोटि देखाउँदा क्लिक गर्दा यहाँ इन्टरसेक्सन हट्थ्यो, एकचोटि क्लिक गर्दा इन्टरसेक्सन आउँथ्यो यहाँ कलर। तर अहिले चाहिँ हामी अलिकति कोडिङमा गयौँ। अब यो चाहिँ हामीले डाइनामिक बुलेन भ्यालुबाट अन अफबाट यहाँ कलरलाई सेटिङ गरेको हुनाले अब अहिले चाहिँ यसले काम गरेन। अघि केही नगरेको त्यतिमा मात्रै थियौँ भने चाहिँ यो यति काम हुन्थ्यो। हेर्नुहोस् त अहिले यहाँनिर यो एच लुक्दै हराउँदै गर्दैछ यहाँनिर, तर यहाँ चाहिँ हामीले ओपासिटी चाहिँ अघि जिरो बनाएको हुनाले त्यो आइदिएन। यसरी यो आउने जाने यसरी गर्थ्यो, यसरी यसले आउने जाने गर्थ्यो, तर यहाँ टच गर्दा हुँदैन थियो, होइन सर?
यो युनियन इन्टरसेक्सन भनेको युनियन गरिएछ। यसो गरेर यसो बनाइन्थ्यो। अब अहिले चाहिँ हामीलाई यो खासै काम परेन, मैले यसलाई डिलिट गर्ने। अब यहाँनिर अब हजुरहरूको यसबाट चाहिँ के भयो भने यहाँ जति हामीले यहाँ क्रिएट गरेको छौँ त्योभन्दा म्याक्सिमम यहाँबाट भ्यालु बनाउन सकियो क्या। जस्तो यसमा क्लिक गऱ्यौँ, बाहिर क्लिक गऱ्यौँ, अब यति भनेको के हो भन्न सकियो। बाहिरकोलाई हटायौँ, यति क्लिक गऱ्यौँ होइन। अब यो इन्टरसेक्सन क्लिक गऱ्यौँ अनि यसलाई क्लिक गऱ्यौँ, अब यसको के हो भन्न पनि सकियो भन्नलाई हो। अब यो क्लिक गर्दा यसको यहाँ भ्यालु पनि आओस् भन्न चाहिँ अब टेक्स्टमा जाने र कन्डिसन टु सोबाट मिलाइदिने हो हामीले। जस्तो एउटा म मिलाउँछु, जस्तो यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् है, यति मात्रै क्लिक हुँदाखेरि चाहिँ यो के आओस् त, वानली ए, अथवा यहाँ ए बी र यु पनि लेखौँ ल। अब त त्यो त टेक्स्ट हो, सरल लेखिहाल्नुहुन्छ। यसमा मैले ए लेखेँ, यसलाई बोल्ड बनाउँछु, मिडियम बनाइदिन्छु, इटालिक पनि बनाइदिन्छु। ल यो ए भयो, यहाँनिर बी बनाइदिन्छु, यहाँनिर यु पनि राखौँ। केही छैन, टेक्स्ट ल्याउँदै ल्याएको छु। यस्तै यो भयो बी, अब हाम्रो कार्डिनालिटी नम्बरमै देखियोस् टेक्स्टहरू, यो क्लिक गर्दा वानली ए हो भन्ने देखियोस् भन्ने हो भने हामी टेक्स्टबाट वानली ए लेखेर ल्याउँ अनि सो गर्ने बनाऊँ। त्यसको लागि कन्डिसन टु सोमा के लेख्न सकिन्छ त? भरे त फेरि हाम्रो यहाँ ए क्लिक गर्दा त ए हुन्छ, अब यहाँ क्लिक गर्दा त फेरि यो त ए होइन, ए त भइरहेछ, देखिरहन्छ। त्यसैले यो हुँदा चाहिँ देखियोस्, यो बाहेक अरू कुनै हुने बित्तिकै नदेखियोस् भन्ने कमान्ड बनाउनु पर्छ। अब कमान्डको नि अलि म्याक्सिमम ज्यादा हजुरहरूलाई यो सेटको अहिले यो लामो लामो लाग्न सक्छ, तर हजुरहरूले अरूतिर क्रिएसन गर्दा यसको कन्सेप्ट युज गर्न सक्नुहुन्छ है। म टेक्स्टमा गएँ, फेरि यहाँ म वानली ए लेख्दैछु, यहाँ मुनि यहाँनिर आउने बनाइदिउँ न। वानली ए लेटेकमा लेख्यो भने अझै राम्रो अक्षर नै आउँछ। ल हेर्नुहोस् है, यो वानली ए आयो। अब यहाँनिर राखेँ। यसरी नै अब लेख्दै कुन कुन कन्डिसन आफूलाई बनाउन मन लाग्छ हजुरहरूले बसेर काम गर्नु होला। यसमा एउटा चाहिँ राम्ररी हेर्नु होला, एउटा अथवा दुईटासम्म। म अरू पनि थोरै कन्सेप्ट चाहिँ जोडौँ भन्ने थियो आज, यसलाई चाहिँ थोरै भए नि कम्प्लिट चाहिँ गरौँ। सरी, अब यो वानली ए चाहिँ जस्तो यो त अहिले त केही छैन कन्डिसन, यो चाहिँ यो हुँदा मात्रै देखियोस् भन्ने बनाउनु छ हामीले। यसमा क्लिक हुँदा मात्रै देखियोस् भनेको कुनमा भन्दा यो भनेको हाम्रो कुन बुलेनले काम गरेको हो, जे। हेर्नुहोस् है, जे बुलेनले काम गरेको, यो जे ट्रु हुँदा यो आएको छ, यो जे फल्स हुँदा यो हराएको छ। हेर्नुहोस् है, यी सबै जे के एल एम यो बुलेनले काम गरेको छ यहाँनिर चाहिँ। यी अहिले सबै फल्स छन्, काहीँ कलर छैन। यो बिचमा एल ट्रु छ, अरू फल्स छन्। यसरी बुझ्ने हो। त्यसैले मैले यहाँ हाइलाइट गर्दाखेरि यो भनेको जे ट्रु हुँदा चाहिँ आओस्, अरू ट्रु हुने बित्तिकै चाहिँ यो नआओस् भन्ने यसलाई बनाउने हो। त्यसैले यो मैले लेखेको टेक्स्टलाई राइट क्लिक गरेर कन्डिसन टु सोमा मिलाउने हो। कसरी मिलाउने भन्ने म आइडिया सेयर गर्न खोज्दैछु। एडभान्सको कन्डिसन टु सोमा यहाँ जाउँ त, यो अहिले यहाँ हेर्नुहोस् है, अल्जेब्रामा जे ट्रु भएको छ, त्यसैले यो चाहिँ जे हुँदा आओस्, यो जे हुँदा आओस्। तर अब भरे के पनि ट्रु भयो भने नि त आइदिन्छ नि त फेरि, त्यो त के ट्रु हुँदा पनि त्यसलाई त केही असर गर्दैन। त्यसैले अरू चाहिँ ट्रु, जे बाहेक अरू ट्रु हुने बित्तिकै चाहिँ नआओस्, अरू चाहिँ फल हुँदा मात्रै आओस् भन्ने बनाउनु पर्ने। यहाँ कन्सेप्ट हेर्नुहोस् है, कतिवटासम्म कमान्ड लेख्न सकिन्छ। अब एन्ड, एन्ड भनेको यसरी दुईटा सेभेन सिफ्ट सेभेन थिचे नि भयो एन्ड। अब नेगेसनको कन्सेप्ट यहाँ पनि आउँछ तपाईँहरूको कमान्डमा। अब अरू के के छन् त भन्दा जे बाहेक केएलएम यति बेगार हुँदा चाहिँ भनेको negation of K and negation of L and, यसलाई ब्राकेटमा एकै ठाउँ लेखेर एउटा एन्ड लेखेको भए नि हुन्थ्यो होला, अर लेखेर and, sorry and negation of के के थियो, केएल अर्को छ एम। ल इन्टर गरेपछि नेगेसनको साइन उसैले यहाँ ल्याइदिन्छ, हेर्नुहोस् ल। यो कतिखेर चाहिँ देखियोस् त भन्दा जे हुँदा, जे मात्रै भनेको ट्रु हुँदा भनेको, जे हुँदा देखियोस् भने फेरि अरू कमान्ड राखिएन भने त अरू हुँदा पनि देखिन्छ यो। त्यसैले जे चाहिँ हुँदा र केएलएम नहुँदा मात्रै देखियोस्। हेर्नुहोस् है, यति गरेपछि अब हेर्नुहोस् है, यो बीमा यहाँ क्लिक गर्ने बित्तिकै त्यो हटायो, किन भन्दा यो त ओन्ली ए होइन नि त अहिले। अब यसको लागि के हो बनाउनु होला अर्को वर्ड र त्यसलाई नि यो दुईटा हुँदा चाहिँ देखियोस् अनि अरू दुईटालाई नेगेसन हालिदिनु होला, त्यसरी नै कमान्ड मिलाउनु होला। अब यो थित्ता नि देखिएन, यो थित्ता नि देखिएन। अब हेर्नुहोस् है, यति हुँदा नि देखिएन, यो हुँदा नि देखिएन, यो हुँदा मात्रै देखियो, यो नहुँदा नि देखिएन। भनेपछि यो अहिले यो हाम्रो वर्ड करेक्ट भयो, यति हुँदा मात्रै देखियो। ल यो हेर त के हो भनेर यसरी क्लिक गर्दा यो वानली ए भनेर टेक्स्ट देखाउनको लागि भन्ने कुरालाई हो यो। अब यो हामीले यहाँ चाहिँ चारवटा काम गरेको छौँ छन चाहिँ, तर हजुरहरूले चारवटा होइन, अब यहाँबाट कन्डिसन त यो टेक्स्ट त धेरैवटा एप्लाई गर्न सक्नुहुन्छ यहाँ। अब यो दुईवटा हुँदा के हो त, यसको पनि हजुरहरूले टेक्स्ट लेखेर त्यसरी नै सो गराउन सक्नुहुन्छ। अब जस्तो मैले अर्को एउटा बनाइदिएँ, यो बाहिरको कलर हुँदा यो भनेको के हो त भन्दा ए युनियन बीको कम्प्लिमेन्ट। अब टेक्स्ट ल्याउँ एउटा, ल टेक्स्ट ल्याउँ, यिनीहरू एकै ठाउँमा निस्कियोस् भन्नलाई मैले यहीँ क्लिक गरेँ। टेक्स्टमा चाहिँ अब हामीले के गर्नु पर्यो, एन स्ल्यास ओभरलाइन चाहियो होला। ओभरलाइन कर्ली ब्राकेटमा A union slash cup B bracket बन्द। ल यो ओभरलाइन यो कोड थाहा भएन भने यहाँ लेटेकबाट नि ल्याउन सक्नुहुन्छ। मैले यसलाई एकछिन डिलिट गरेँ, यहाँ कमान्ड थाहा नहुँदा लेटेकमा जाने अनि यहाँ कहाँ छ हेर्नुहोस् है, डबल एक्स भएकोमा जानुभयो भने राम्रो हुन्छ। यो एक्सिडेन्टमा इआई एक्सटेन्सन्समा गएर ई ओभरलाइन भनेर उसले दिएकै छ। यो एक्सएक्स मेटेर केलाई ओभरलाइन हुने त यहाँ लेख्न सक्नुहुन्छ ए स्ल्यास, अब कप पनि थाहा भएन भने यहाँ सिम्बलबाट युनियन ल्याउँदा नि हुन्छ। यसरी युनियन अनि बी भयो। अब अगाडि ओभरलाइन भन्दा अगाडि आएर लेखिदिउँ एन।
ब्राकेट पनि छुटेछ, ब्राकेट छुट्यो भने यिनै ब्राकेट दिए पनि केही फरक परेन र लास्टमा गएर नि ब्राकेट दिँदा नि भयो। यसरी नै गर्न सक्नुहुन्छ। यो टेक्स्ट लेख्ने तरिका हो, यसलाई त सक्नुहुन्छ सरहरूले हेर्नु होला। ल, अब यो युनियन बी कम्प्लिमेन्ट भनेको यतिमा मात्रै क्लिक गर्दा देखियोस्, तर अदरवाइज योभन्दा बाहेक यहाँ छुने बित्तिकै त फेरि यो युनियन बीको कम्प्लिमेन्ट होइन, देखिनु भएन। भनेपछि हजुरहरूले यो अहिलेको यो कलर हुने भाग भनेको के हो हाम्रो, हेर्नुहोस् त। यो कलर हुने भाग भनेको यसलाई कलर गर्दा कुन ट्रु भएको छ? एम ट्रु भएको छ। त्यसो भने एम हुँदा चाहिँ देखियोस्, अरू तिनवटा चाहिँ नेगेसन होस्, अरू तिनवटा जे के एल चाहिँ नेगेसनमा लेखिदिनु होला। त्यसो गर्नुभयो भने हजुरहरूले यो टेक्स्टलाई पनि यसलाई काम गर्न सक्नुभयो। यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर म अघिकै कपी गरेर ल्याउँछु है म त, हेर्नुहोस् है, यसलाई कन्ट्रोल ए कन्ट्रोल सी गर्छु, यो टेक्स्टमा आउँछु र भी गर्छु। यसमा भनेको ट्रु भनेको कुन छ त हाम्रो भन्दा अल्जेब्रामा एम ट्रु छ, एमको चाहिँ नेगेसन हटाइदिन्छु, जेलाई चाहिँ नेगेसन दिन्छु। यो जे के एल अघि पछि जाँदा लेखे नि केही फरक पर्दैन, यसलाई चाहिँ नेगेसन यसरी थपिदिन्छु र इन्टर गर्छु। ल हेर्नुहोस् त, जे पनि नेगेसन, के पनि नेगेसन, एल पनि नेगेसन, एम मात्रै भएको बेला त्यो आओस्, त्यो टेक्स्ट देखियोस् भनेको हो। ल अब यति गर्ने बित्तिकै अब यो नेगेसन छ, तर इनकेस तपाईँले यो इन्टरसेक्सनमा क्लिक गर्ने बित्तिकै त्यो हटायो, हट्यो, किन भन्दा यो त अहिले त ए युनियन बीको कम्प्लिमेन्ट होइन। अब यति के हो त अहिलेको यो र यो कम्प्लिमेन्ट र यो भनेको चाहिँ के हो त? हजुरहरूले क्रिएसन गरेर टेक्स्ट लेख्नुहोस्। अब यो दुईवटालाई देखाउनु पर्दा कसरी देखाउनुहुन्छ? यो यति देखिँदा के टेक्स्ट आओस् भन्ने लेख्नुभयो भने त्यो टेक्स्टमा गएर चाहिँ के गर्नुहुन्छ, यो भनेको कुन कुन ट्रु छ हेरौँ यहाँ। अहिले यो चाहिँ एल र एम चाहिँ नेगेसन नभई जे र केलाई चाहिँ नेगेसन भएको बनाइदिनु भयो यहाँ टेक्स्ट लेखेर कन्डिसन टु सोमा भने त्यो पनि काम भइहाल्छ। अब एकचोटिलाई ए युनियन बी देखाउँ लेखेर अनि त्यसको देखाउँ नि त। ल कति छ टाइम हेर्छु है म थोरै। एउटा टेक्स्ट लेखेँ मैले यहाँनिर। म त आज यो गरेर एउटा सोल्युसन पार्ट पनि पो गरौँला भन्ने थियो, सरहरूलाई त च्याटमा राखिदिन्छु। मैले लेखेँ ए युनियन बी एन। ल हेर्नुहोस् है, यो ए युनियन बी चाहिँ यति यति क्लिक हुँदा देखियोस् भनेको, यति भनेको अहिले के के ट्रु छ बुलेनमा हेर्नुहोस् त, आई के र एल ट्रु छ, एम चाहिँ फल्स छ। एममा नेगेसन हालिदिनु होला, अरू तिनटामा नहालिदिनु होला। यसको अब कन्डिसन टु सोमा गएर अब्जेक्ट प्रोपर्टिजको कन्डिसन टु सोमा गएर एममा चाहिँ नेगेसन हुनु भएन, होइन एममा चाहिँ नेगेसन अरू दुईटामा हुनु भए, तिनटामा हुनु भएन। यी सबैको एन्ड त छँदैछ। ल हेर्नुहोस् त, यो यतिखेर मात्रै देखिन्छ, यहाँ क्लिक गर्ने बित्तिकै यो देखिएन। हजुरहरूले यो ओन्ली बीको पनि, यो ओन्ली ए भइगयो, इन्टरसेक्सनको पनि ल्याउन सक्नुहुन्छ लेखेर, यहाँ धेरै लेख्न सकिन्छ। ए इन्टरसेक्सन सिम्बलबाटै ल्याइदिएँ मैले, इन्टरसेक्सन बी बन्द, ओके। अब यो कतिखेर मात्रै देखि त भन्दा अब हजुरहरूले अब मैले निकैवटा गरेपछि अब आइडिया बुझ्नुभयो होला। मैले यो लास्ट गरेँ, मैले त्यही अघिकै छ मसँग भी गर्छु। तर अब अहिले हेर्नुहोस् त, यो भनेको हामीले कलर गरेको भाग हुँदा न यो देखिनु पर्यो, अदरवाइज त देखिनु भएन। त्यसैले कलर गरेको भाग भनेको अहिले कुन ट्रु छ भन्दा एल ट्रु छ, अरू सबैमा नेगेसन हालिदिनु होला।
एलमा चाहिँ नहोस्, अरू सबैमा नेगेसन होस्। ल, एलमा नहोस्, अरू सबैमा नेगेसन होस्। यति गरेर इन्टर गर्नुभयो भने यो पनि भइगयो। अब वानली बी पनि सरी यति तिनटै भयो भने यो आइहाल्छ। यति मात्रै भयो भने के टेक्स्ट हो त, त्यसलाई नि एडिट गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो एरियाबाट डिफाइन हुने सेट नोटेसनहरू चाहे जति लेखेर यही चारवटा बुलेनबाट कन्डिसन टु सोबाट आउने बनाउन सक्नुहुन्छ यहाँ। अब यसलाई स्टार्टिङमा यसरी सबै हटाएर यसरी राख्नु होला र सेभ गरिराख्नु होला। ल, यहाँसम्म केही छ भने राख्नुहोस् सरहरू। यहाँ सरहरूले अहिले नेगेसन र एन्ड अर्को कन्सेप्ट बुझ्नुभयो भने अब सरहरूले लगभग लगभग यसलाई कुरो बुझिहाल्नुहुन्छ है। जस्तो हामीले यो यस्तो भयो भने एन्डको कुरो भयो, यस्तो साइन भयो भने अर्को कुरो भयो, यस्तो साइन भयो भने नेगेसनको कुरो भयो भन्ने चाहिँ यहाँ बुझ्नु पर्यो है हजुरहरूले। यतिको कोडबाट अब तिनवटा सेटको बनाउनु भयो भने सरहरूले यतिबाट आफै, तर हामीले इनइक्वालिटिजमा काम गरेको हुनु पर्यो, सर्कललाई चाहिँ इनइक्वालिटिजमा काम गरेको हुनु पर्यो। त्यति गरिसकेपछि यो अब जस्तो तिनवटा छन् भने हजुरहरूले वानली ए गर्नु पर्यो भने कुन कुन गर्नु पर्यो त भन्दा A and negation B and negation C अथवा डी के हुन्छ, त्यति गर्यो भने मात्रै वानली ए हुन्छ तिनवटा भएको बेला भन्दै त्यसरी अगाडि बढ्नु पर्यो। यो चाहिँ सरहरूलाई मैले सर्टकट कोडको लागि यो एन्ड, यो अर, यो नेगेसन भन्ने हो। अब यताबाट सिम्बलबाट ल्याउनु भयो भने यो घोप्टो भएको एन्ड भइगयो, उँभो फर्केको अर भइगयो, अनि यस्तो यो साइन भएको चाहिँ नेगेसन भयो। केही छ सर यहाँसम्म केही क्वेसन यसो गर्न सकिन्छ कि भन्ने केही लागेको छ भने पनि राख्नु होला। ल, मैले पनि यसलाई सेभ पनि गर्छु, म पनि सरहरूले पनि सेभ गरेर राख्नु होला।